नुन त लागेछ। हेलो एन्ड नमस्ते, welcome back another vlog. आजको भ्लगमा यहाँ सबैजनालाई स्वागत छ। अहिले चाहिँ बिहानको 9 बजिसक्यो। 9 बजी चाहिँ हामी उठेर पनि म चाहिँ भर्खरै फ्रेस भएको। अब खाजासाजा बनाएर खानु पऱ्यो। आजको भ्लग चाहिँ हामी रुमबाटै सुरु गर्छौँ। भाइ सुतिरहेछ मस्त। यिनीहरू जहिले पनि यिनीहरू चाहिँ छुट्टी भएदेखि रातको 12-1 बजी सुत्छ, दिउँसो 12-1 बजी उठ्छ। म मात्रै अलिकति छिटो उठ्ने हो, छिटो भनेको 9 बजे। सो आज हामी चाहिँ तल गएर खाजासाजा खानुको लागि चाहिँ हिँडेको। तल गएर अशोक भाइ चाहिँ तल गइसक्यो। भाइले गएर खै आज त्यो के भन्छ चाउमिनको खाने अरे, सुप थुक्पा खाने अरे। ल छिटो आउनु पऱ्यो, मैले पकाइसकेँ भनेर भन्दैछ। अब गएर तल गएर भेट्छौँ, हेरौँ है त।
एकचोटि जान्न त।
गएन, त्यही त
10 वर्षसम्म घर जानु पर्दैन।
अनुसारले जानुपर्छ।
10 वर्षसम्म घर नजानु कारण के हो जनता जान्न चाहन्छ, ल भनिदिनु पऱ्यो।
यस्तो फेरि अब घरेरी दिएको दिएकै त अनि 2 वर्ष 3 वर्षमा घरेरी नयाँ अनि
मिसो मिलेन भाइ, मिसो मिले के गर्ने अब जाउँला नि, आफ्नै घर हो, आफ्नै ठाउँ हो, अब कमाउने बेला कमाउनु पर्छ।
10 वर्ष भनेको थोरै होइन नि त दाजु यार। आमामा ल हामी तल आएको, दाजुहरूको कुरा सुनेर अशोक भाइ कहाँ गयो? खाजा खानु पऱ्यो। ओहो भीम दाजु के खाएको यार यस्तो? तपाईँ के हो खालि दिन के खान्छ यस्तो यस्तो खान्छ? अजम्बरी बुटी हो कि क्या यो, कहिले नमर्ने? अशोक कहाँ गयो? अजम्बरी बुटी खाएर खाना पकाउनु पऱ्यो भनेर आएर। के छ हजुर सरकार?
कहिले खोल्दैन यस्तो मासु।
आमा एउटा पिस पो निकाल्ने हो त, त्यो किन निकालेर पकाउने अरे आज?
भरे पकाउनु भएन दिउँसो।
आज दिउँसो यो हो?
अँ के अँ के
ए सुँगुर राति मात्रै होला होइन? अनि त्यो त छोडिदेऊ नि त, अनि पानीमा एउटा पिस निकालेर काट न।
भने ल्याउनु पऱ्यो भने
गाह्रो छ जिन्दगी। ल हामी सुप बनाएर खाने भन्ने आजको प्लान हेर्दै गर्नु होला गाइज। यो त कसको हो यो खुट्टा फेरि?
फालिदिने यसको।
त्यसकै हो?
म त्यहाँ हेर्नु न के भइरहेको।
के भएको? फ्रोजन मासु यस्तो छ, किरा हो क्या? के
मैदा
केलाई मैदा?
त्यो मासुमा घोलेर तेलमा हाल्न सिधा बसेन कि कचक्की गयो।
त्यो अनि नउसिन भनेको त अनि मान्दैन।
उसिन भने कसरी पाक्छ? यो पखाल्ने हो मैले।
यिनीहरूसँग होला त मैदा। जलन्धर, ओ जलन्धर, मैदा छ मैदा। त्यत्तिकै पानी भिजाउनु पनि लुवाइलाई उसिनेर सबै धुलो बनायो मान्छेले। उसिने अँ के उसिनेपछि सबै धुलो भइरहेको।
उसिनेको हो। के गर्ने त्यस्तै छोडेर हो।
आयन प्रोटिन जस्तो बनायो भने त्यो प्रोटिन नमिठो हुन्छ भन्ने विचार।
यो नखोल्ने।
किन? सुपको लागि सुप तयार भयो।
माथि मासु, पापड, प्याजहरू यो चाहिँ माथि हालेर खानुको लागि। सो पाक्दैछ, अब हामी खाना मात्रै बाँकी छ है त गाइस। यही थुक्पा सुप छ हौ। तातो पानी यो खाऊ न, यो भए पावर आउँछ, त्यसमा त पुरै दह्रो अझ मरिया ऊ हाले खाँदैन।
बरु यो उ गरेर यो पनि उ गरेर हातमा ए
मिल्छ के मिल्छ हो क्या यो लुगा खान्छु चाइनिजहरूले त प्रत्येक छाकमा 2-3 पात 2-3।
हजारको बनाऊ न, हजारको ब्लग।
बनाऊ।
के आज जाने हो?
फाइनली हामीले सुप खायो। सुप त के भन्नु, थुक्पा बनाएर खाएर टक्क लाएर फेरि एक निन्द्रा सुत्नु पऱ्यो। सुत्ने होइन, मेरो लुगा सुगा धुनु छ यार। हिजो पनि डुलेर हिँडेँ, अस्ति पनि डुलेर हिँडेँ, सबै त्यो बाहिर बाहिर डुल्दा डुल्दा पसिनाले सब त्यो पसिनै पसिना भइसकेको छ। खासै फोहोर त छैन, अब त्यसलाई हल्का फुल्का धुने मात्रै हो। सो रुम जान्छौँ, हेर्दै गर्नु होला। आजको दिनभरिको भ्लग पनि हामी तपाईँहरूलाई देखाउने प्रयास गर्दछु। बाहिर आज चाहिँ घाम लागिरहेको छ। आज चाहिँ म कहीँ जान्न, हिजो र अस्ति दुई दिन चाहिँ बाहिरतिरै डुलेँ। आज चाहिँ रुममै बसिन्छ, रुममा के कस्तो हुन्छ देखाउँदै गर्छु। Bye bye. आवाज के को पड्का पड्कायो, चाइनिजले पड्का पड्काइरहेको छ। आज यस्तो माहौल छ। हामी बिहानै 9 बजे नै उठेर पकाएर खाएर आइसक्यो। केटाहरू सुतिरहेछ। अझसम्म यिनीहरूलाई बिहान भएको छैन। ओ बिहान भएन? कति सुत्नु। ए खाना नबनाउने अशोक, आज
11 बजे 12 बजे
खानु पर्दैन कि बेलुका खाँदैन हुँदैन? भइरहेको छु त्यहाँ मस्त निदाइरहेको, उठ्दैन। कति बजी?
अनि मान्छेले नखाए हुँदैन, हामी नखान्छ।
ल ठिक छ, हामी खानुपर्छ। म चाहिँ कपडा धुनु पऱ्यो दुई चारवटा, सुता सुता ओढ्ने सोड्ने गर्नु।
घरमा त्यस्तो भिडियोहरू हाल्छ अहिले
के हो बहिनीले दह्रो थर्काएको अरे भाइलाई अस्तिको भिडियोमा।
त्यत्तिकै हावा बोल्छ यार यो मान्छे यार, के के बोल्छ यो त।
रमाइलो गरेको नथर्काइदिने विचार, कति टेन्सनमा भातै खाएको छैन भाइले। आज पनि भात खाएन बहिनीले, हिजोदेखि थर्काएको अरे।
यसो रमाइलो गरेको रुममा केटाहरू यस्तो छ, जे होस् राम्रो बन्दोबस्त पाराले सुतिरहेछ बिचरा, काम गर्छ, राम्रो छ। त्यस्तो नथर्काइदिनु होला ल। ल मैले सूचना हाल्दैछु। एउटा लुगा धुने हो अनि जुत्ता यो चारचोटि चाहिँ लगाइसक्यो होला यो जुत्ता। यसलाई नि हल्का फुल्का यसो धोएको जस्तो गर्नु पऱ्यो, बाहिरबाट पुसपास गर्नु पऱ्यो। ल लुगा सुगा धोएर अनि टक्क लगाएर फेरि सुत्नु पर्छ। खाना त होइन, खाजा खाएर सुतेको, फेरि कपडा सपडा धोएर नुहाइधुवाइ गरेको, कपाल सुकाउनु पऱ्यो होइन, कपालमा पानी लास्टै हुन्छ। अब खाना बनाउनु पऱ्यो, खाना खानु पऱ्यो। सो यस्तै चलिरहेछ आजको दिन चाहिँ। के साह्रो निद्रा लागेको, खाजा खाएर आएर सुतेको त उठ्नै मन लाग्दैन हो, यस्तो निद्रा लाग्छ। असो भयो भने खाना बनाउनु गएको छ अरे, अब खाना जानु पऱ्यो, खानासाना खानु पऱ्यो। केटाहरू सबै भएछ, खानासाना खाएर चाहिँ अनि एकछिन बेलुका चाहिँ बाहिर निस्किनु पर्ला। दिनभरि सुते सुते भइहाल्यो।
बुढी बोल्दो रहेछ र।
अहिले चाहिँ हामी खाना बनाउन आएको, दिनको 3 बजिसक्यो। 3 बजी मासु पकाउनु लागेको छ अशोकले।
अनि
अशोकको पकाउने पालो भयो भने 3 बजी पकाएर खानिदिन्छ हामीले जहिले।
पकाउने पालो होइन, त्यसो गऱ्यो भने
अशोकको पालो आयो भने 3 बजी पकाएर खान्छ। मैले पकाउनु पर्ने बिहानै 9 बजी नै पकाएर 10 बजी खानिसक्छु फेरि। उसको पालो भने बेलुका, अहिले बेलुकाको 3 बजिसक्यो, न बिहानको भात न बेलुकाको भात, यस्तै छ। केही हुँदैन। दही ल्याएर फ्रिज राखेको थियो, हराउनु पनि बेर छैन कहिले त, यहीँ रहेछ नेचुरल दही ल्याएर राखेको छ, चट्ट लाएर खानुपर्छ अहिले।
दही हाल न, दही
दही दही
अब सब होला नि, दही पनि सब खाने होला नि है।
मलाई हामी खाना खान्छ, अब खाना खाएर मात्रै भेट्छु। 3 बजिसक्यो।
मजाले होला नि,
धेरै पछि दही र भात दबाउने हो, खाँदैछ अशोकले।
मासु पनि दही पनि।
दही पनि मुछेर ल्यामका ल्याम। दही भात पनि खायो गाइस, खाएको सिद्धियो। 4 दिन भयो, बिहान र बेलुकाको एकैचोटि खायो मासु सँगसँगै। अब सुत्ने हो कि, अब सुत्ने होइन, अलिक लास्टै सुत्यो। अब बेलुका बेलुका अब यस्तो शीतल भयो भने चाहिँ एक राउन्ड मार्ने, यसो घुम्ने, भात पचाउने, अनि फेरि भरे बेलुका खाना बनाएर खानु। ल साथीहरू, खाना पनि खायो। अब फ्रेस भएर चाहिँ 3 बजे होला, 3 3:30 भइसक्यो, खानासाना खायो। अब एकछिन आराम गर्छु। 4-5 बजीतिर चाहिँ अनि बाहिर जानुपर्छ, पसलतिर, मार्केटतिर। त्यही हो। केटाहरू कता गयो? अनि हाम्रो दाईहरू चाहिँ आज घुम्न जानुभएको छ अरे, हामी चाहिँ गएनौँ। मलाई चाहिँ आज साह्रै सुत्नु मन लाग्यो, अस्ति पनि हिँडेँ, हिजो पनि हिँडेँ, त्यही भएर आज चाहिँ कहीँ पनि नगएको। दाईहरू चाहिँ आज उता बाख्रा फारमतिर जानुभएको छ डुल्नको लागि। होस्टेलको अवस्था यस्तो छ।
आजको भ्लग चाहिँ हामी यतै समाप्त गर्छौँ। दिनभरि सुत्यो, अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। अहिले भने बिदा हुन्छु, बाई बाई।